खै अब सुन्नु त सुनिरहेको र त त्यो त के अब त्यो उसले भनेको जस्तो त्यो अब चाहेर पनि योभन्दा अगाडिको पनि धेरै त अब हामीले देख्यौँ भोग्यौँ होइन, कति भोट त कति दिएको दिएको नि, तर अब उहाँहरूले अब नजानेको भनौँ कि होइन, उनीहरूको अब उनीहरूकै तरिकाले गर्नुभयो मान्छेहरूलाई। म त त्यस्तो लाग्छ है, अझै उहाँले धेरै नै गर्नु चाहिँ बाँकी नै छ जस्तो लाग्छ, गर्दै हुनुहुन्छ र पनि होइन, धेरै नै गर्नु बाँकी छ जस्तो लाग्छ। त्यस कारणले गर्दा अर्को 5 वर्ष पनि फेरि उहाँलाई चाहिँ यतै राखौँ कि जस्तो लाग्छ।
अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आज सबै चाहिँ आज त्यो व्यवस्था उहाँहरूले चाहिँ गरिदिनु भएको छ श्रमदाताहरूको लागि।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ खाजा सँगै आज खानाको काम पनि आइरहेको छ।
खाजा बाटेको भिडियो
यहाँ देख्न सक्नुहुन्छ खानाको लागि
किन यतापट्टि जान्छु।
खाऊ न उभिएरै खाऊ। यहाँ श्रमदाताहरूलाई पानी खाजा वितरण कार्यक्रम भइरहेको छ। र अब श्रममा जानु अगाडि पानी खाजा आफैले बोक्नुपर्ने हुन्छ। खानाको के के छ?
खै त अलिकति ल। ए भाउजू नमस्ते।
यहाँ शिव नाना हुनुहुन्छ। अहिले शिव नानासँग पनि म कुराकानी गर्नेछु र आज खाजा विशेष गरी कसलाई भन्ने कुरा। पानी चाहिँ भयो
ए यो सकिएछ।
सेवारो शिव नाना, आज खाजा पानी के छ?
सेवारो बहिनी सेवारो। हजुर,
दाता को हुनुहुन्छ तपाईँलाई थाहा छ?
आजको खाना खाजा पानी भट्टी चुल्हा प्रेसर कुकर 14 लिटरको, अनि प्रिमा ग्यास के अरे कोसी ग्यास सिलिन्डर होइन, अनि बिरुवा बोट बिरुवा भीमराज सेरेङ चोङबाङ लिम्बू धरान 10 नारायण पथ र उहाँको छोरी अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आज सबै चाहिँ आज त्यो व्यवस्था उहाँहरूले चाहिँ गरिदिनु भएको छ श्रमदाताहरूको लागि।
हजुर, खाजा पानीदेखि लिएर खाना
सबै आजको सबै खाना खाजा पानी होइन, वाइवाई 15 कार्टुन, पानी 30 कार्टुन, अनि खानाको लागि 50,000 पैसा, अनि यहाँ त्यो नयाँ भट्टी चुल्हा अस्ति मैले ल्याएको थिएँ नि।
आजको सबै है।
हजुर,
अब चाहिँ हामीलाई खाना पकाउनु हामी 1000 जनाको लागि पनि हामीलाई कुनै पनि कुराको हामीलाई अपुग छैन अब चाहिँ। अब भने चाहिँ हजुर, अब कसरी अब मैले जब यो खानामा हेर्दै आएपछि मैले चाहिँ यहाँको अभाव भएको सामानहरू चाहिँ धेरै अभाव देखेँ क्या।
अब कसरी जानकारी दिनुहुन्छ?
बिचरा अब स्टाफ बहिनीहरू उहाँहरूले चाहिँ अब कसलाई कुरा राख्ने र होइन, मैले चाहिँ जो दाता अब अस्ति प्रेम राईले चाहिँ 45,000 सहयोग गर्नुभएको थियो, 45,000बाट चाहिँ मैले चाहिँ हरेक कुराबाट चाहिँ मिनिमाइज गरेर त्यसोबाट पनि मैले एउटा भट्टी चुल्हा र एउटा ग्यास सिलिन्डर जोडेँ त्यतिखेर होइन। अनि एकजना भाइले चाहिँ उसमा हुनुहुन्छ के अरे कतारमा हुनुहुन्छ, उहाँले 5,000 खाजाको लागि चाहिँ यसो गरिदिनु होला भन्नुभएको थियो। तर मैले त्यसको नि सामान जोडेँ क्या। यहाँनिर तपाईँले देख्नुहुन्छ दुईवटा चाहिँ के अरे यो आरी, दुईवटा बाल्टिन होइन।
हजुर, अहिले म
अनि त्यसपछि अब चुल्हाको एकदमै अभाव थियो, मैले चाहिँ यसो यस्तोको अभाव छ भन्नु बित्तिकै दाजुले यहाँनिर मैले नाम पनि लेखिदिएको छु।
ए भट्टी चुल्हा दुईटा भयो अब।
अब भट्टी चुल्हा दुईवटा भयो, हामीसँग सिलिन्डर 3टा भयो होइन।
हजुर, ओहो,
अब सबै कुराको अब भरिपूर्ण हजुर।
प्रेसर कुकर पनि आयो होइन दिदी? शिवनाना प्रेसर कुकर भन्दै हुनुहुन्थ्यो।
अनि प्रेसर कुकर होइन, अब त भात पाक यसो अस्ति नै त भात पुगेन भनेदेखि आमामामा भुट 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 हुन्थ्यो होइन। 7 चोटि पकाएको अस्ति हामीले खाना है। अब त प्रेसर कुकरमा 2 सिटी लाउने बित्तिकै भट्टी चुलामा 15 मिनटमा हामी भात पकाइदिन्छौँ 10 केजी। अब त सबै कुराको सामानहरूको पनि सबै पुग्यो क्या अब चाहिँ।
सुविधा भयो है।
हजुर सुविधा। म चाहिँ अब काम गर्नु थालेपछि चाहिँ कुनै पनि कुराको अभाव छ भने मलाई कस्तो लाग्छ क्या होइन। अब मेरोबाट दाताहरू जो जति आउनुहुन्छ सामानहरू जोड्दै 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 लाँदै थिएँ। अब मेरो गुरुआमा हुनुहुन्छ, उहाँ चाहिँ इन्द्र रानी सेरेङ चोङबाङ डेपुटी स्कुलमा चाहिँ टिचर, डेपुटी स्कुलको अहिले चाहिँ रिटायर हुनुहुन्छ होइन। उहाँकै दाजु हो होइन। उहाँको दाजुले अस्ति हाम्रो गुरुआमाले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सबैभन्दा बढी 5,55,555 रुपियाँ सहयोग गर्नुभएको हो होइन। उहाँकै आज माइती दाजुले चाहिँ सबै आजको श्रमदाताहरूको लागि खाना खाजा पानी सबैको व्यवस्था गरिदिनु भएको हो। हजुर
र आज विशेष गरी हामी यो खोलाको बगरमा आज तपाईँको नै छ किचनमा होइन, आज यस्तो ठाउँमा।
हजुर। मलाई चाहिँ हिजोदेखि चाहिँ यो श्रमदाताहरूलाई अबदेखिको खानाको चाहिँ पूर्ण जिम्मेवारी मलाई दिनुभएको छ।
हजुर। ए अब
एउटा समिति नै बनाइदिनु भएको छ क्या हिजोदेखि चाहिँ मेयरज्यूले।
हरेक शनिबार तपाईँको जिम्मा।
हजुर। मेरो संयोजकत्वमा 5 जना हुनुहुन्छ, कमला दिदी अनि सम्झना चामलिङ राई, सम्झना राई, सम्झना साम्पाङ राई, अनि त्यसपछि तारा चामलिङ, ए तारा सुच्चा राई, हामी 5 जनाको समिति छ।
हजुर। ए
अब श्रमदाताहरूलाई अब म्यानेजमेन्ट गर्ने हरेक कुराको चाहिँ अब हामीलाई जिम्मा दिनु, विशेष गरेर मलाई जिम्मा दिनुभएको छ। अब चाहिँ एउटा दस्तावेजको रूपमा म चाहिँ एउटा सिस्टम चाहिँ बनाएर लाने म चाहिँ प्रयास गर्नेछु।
र योभन्दा सुरुबाट नै पनि तपाईँले सिस्टममै लाँदै हुनुहुन्थ्यो र आजसम्म आउँदा यति सामान जोडियो र दाताले दियो भन्दै खाँदै होइन, सकेको भए त अहिलेसम्म आइपुग्दा पनि यो सामानहरू त जोड्न सम्भव थिएन।
अब हजुर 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 हो नि त। हजुर। अब चाहिँ म हामीसँग हाम्रो त प्रोपर्टीहरू के के छ त यो हाम्रो चुलामा होइन, अब तिनीहरू पनि आजदेखि चाहिँ म सबै चाहिँ अब डाटा लिन्छु, टिप्छु क्या, टिप्छु। हामीसँग थाल कति छ होइन, के के छ, यो यिनीहरू चाहिँ नि एक ठाउँमा मात्रै हाल्ने त्यसको व्यवस्थापन गर्छौँ होइन, त्यो गर्छौँ। अब चाहिँ म सबै सामानदेखि लिएर सबै चाहिँ म एउटा सिस्टमले अब चाहिँ म लान्छु, सिस्टमले लान्छु।
सिस्टमले लानुहुन्छ र अझ सामानहरू थप्दै जाने हो
हजुर
जुटाउँदै।
होइन।
हजुर।
र
अब बसाइसकेपछि त्यो बानी बस्छ क्या।
हो
हाम्रो उहाँ दाताहरूले पनि सोध्नु क्या, उहाँ हुनुहुन्छ दाजु हुनुहुन्छ है, उहाँहरूलाई पनि सोध्नु नि ल।
ल हस्, म दाताहरूसँग पनि कुराकानी गर्नेछु। ल हुन्छ, शिव नानालाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, अब म चाहिँ यतातिर लाग्ने हो।
ल किचनतर्फ ल यता हुनुहुन्छ सबैजना।
ल है हाम्रो दिदीबहिनीहरू अब को को हो मसँग चुलामा बस्नु है।
ल नमस्कार।
नमस्कार। नमस्कार।
धमाधम खाजा बाँड्दै हुनुहुन्छ है, कस्तो छ
खाजा बाँड्दै गएको।
त्यसले गर्दाखेरि चाहिँ
आज श्रमदानमा आउनु भएको छ है, कस्तो लागिरहेछ?
हजुर, रमाइलै भइरहेछ।
शङ्कर आउँदैछ।
रमाइलो है। तपाईँहरू सबै फ्यामिली हो?
हजुर, हामी फ्यामिली भन्नाले अब एउटै टोलको।
ए एउटै टोलको हुनुहुन्छ, छिमेकीहरू।
ए छिमेकीहरू सबै हामी।
आज सबैजना आउनु भएको छ, विशेष गरी श्रमदान स्थल आज खोलामा होइन, रमाइलो भइरहेछ।
रमाइलै भइरहेछ।
यता खाजा लिँदै हुनुहुन्छ, सबैसँग नै कुराकानी गरौँ अहिले।
बोल्नु है।
ल नमस्कार,
नमस्ते नमस्ते।
बिरुवाहरू चाहिँ राम्रोसँगले यो बिरुवाहरू चाहिँ राम्रोसँगले रोपिदिनु होला है दाजुभाइ दिदीबहिनीहरूले।
आज कस्तो भइरहेको छ खोलामा होइन श्रमदान स्थल?
रमाइलो भइरहेछ, खोला नाला हरियो डाँडा काँडा पहाड हेर्नु पाउँदा है रमाइलो हुन्छ।
र विशेष गरी होइन श्रमदान स्थलमा श्रमदाताहरूसँग खाँदा हिँड्दा
हजुर हजुर,
कस्तो महसुस भइरहेछ? पहिले पनि आउनु भएको थियो?
म त पहिलोचोटि आएको।
पहिलोचोटि फेरि यस्तो ठाउँमा होइन, कस्तो अनुभव गर्नुभएको थियो, कस्तो हुन्छ होला होइन श्रमदान?
रमाइलो लागिरहेछ। अब सबै श्रमदाताहरू सबैलाई देख्दाखेरि रमाइलो उत्साह जागर चल्दो रहेछ। यहाँ आएपछि राम्रै लाग्यो, रमाइलो लाग्यो।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम राज्यलक्ष्मी प्रधान हो। म धरान 10 नारायण चोकमा बस्छु।
ल हस्, धन्यवाद। खाजा लिँदै हुनुहुन्छ है, खाजा खाँदै हुनुहुन्छ उहाँहरूसँग अहिले म फेरि जोडिनेछु, किनभने अहिले खाजा खाँदै गर्दा चाहिँ उहाँहरूलाई खाजा खान नै दिउँ है।
Welcome.
जस्तो छ आजको खाजा चाहिँ विशेष गरी एकजना दाताले नै सहयोग गर्नुभएको भनेर शिव नानाले पनि जानकारी दिइसक्नु भएको छ।
निलो गाडीमा
र यो भट्टे चुला पनि दाताले नै सहयोग गरिदिनु भएको हो भने अर्को पनि भट्टे चुला थपिएको छ भने यहाँ सबैजना श्रमदान स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ।
बिरुवा बोकिदिन्छ अरूले। एउटा चाहिँ मजाको रोप्ने दाजुभाइ खान लिएर।
कस्तो छ?
ल दर्शक महानुभाव, अहिले चाहिँ गाडी आइसकेको छ, गाडीमा सामान है, यस्तो पानी यस्तो खोला, यहाँ पनि पानी मा पनि गाडी ल्याएर यहाँ अहिले पकाउनको लागि किचन तयार हुँदैछ श्रमदाताहरूको लागि। र विशेष गरी शिवनानाको अगुवाईमा काम हुँदैछ भने यहाँ खाजा छ श्रमदाताहरूको लागि। श्रमदानमा आउनुहुने सबैलाई खाजा पानी सहयोग गर्नुहुने दाता र उहाँको बारेमा थप जानकारी चाहिँ उहाँको दिदी बहिनीको हुनुहुन्छ, उहाँसँग म जोडिनेछु, हेर्दै गर्नुहोला।
म त यहाँनिर यहाँ भात पकाउनु जान्छु होला।
नमस्कार, खाजा लिइसक्नुभयो?
नमस्कार हजुर।
ल, खाजा लिँदै हुनुहुन्थ्यो है खाजा।
हजुर हजुर।
र आज विशेष गरी यो पानी खाजा खाना कसको सहयोग के थोरै जानकारी दिनु न।
ए यो चाहिँ मेरो दाजु भीमराज सेरेङको,
हजुर।
मेरो भाउजू पोहोर बित्नु भएको हो, उसको एक वर्षको त्यस्तो उसमा चाहिँ पुण्यतिथिमा चाहिँ हजुर उहाँले सबै गर्नुभएको छ आज, खाजा पानी खाना भाँडाकुँडा सबै नै हजुर।
ए पुण्यतिथि भनौँ न होइन है।
मेरो दाजुकोबाट।
र उहाँ त यहाँ हुनुहुन्न, बाहिर।
मेरो दाजु अहिले भर्खर यहीँ हुनुहुन्थ्यो, माथि रोप्नु जानुभयो कि क्या हो?
ए उहाँ पनि आउनु भएको छ?
हजुर आउनु भएको छ मेरो दाजु।
ए दाता स्वयं पनि आफै उपस्थित हुनुहुन्छ।
हजुर हजुर आउनु भएको छ। अनि नानी छोरी ज्वाइँ नाता नातिनीहरू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ।
ए हजुर।
यो बिरुवा पनि हो आजको हाम्रो, तर त्यो चाहिँ मेरो ज्वाइँले गरेको, ज्वाइँकोबाट चाहिँ हजुर त्यहाँबाट चाहिँ
ए परिवारै भनौँ न होइन, सबै परिवारले नै बिरुवा खाना पानी।
खाना पानी खाजा आज त्यो चुला ग्यास अनि प्रेसर कुकर सबै गरेको आज।
ओहो धेरै है, धेरै आज।
हजुर हजुर।
र विशेष गरी तपाईँहरूलाई कस्तो लाग्छ यो श्रम अभियान होइन?
श्रम अभियान राम्रै लागेर त हो हामीले पनि होइन, यसो सहयोग गर्नु पाउँदा त राम्रै लाग्छ। किनभने हामी चाहिँ फेरि यसरी श्रम गर्नु चाहिँ अलिक नभ्याएको हो कि नसकेको हो कि होइन, त्यही कारण आज हाम्रो पहिलोचोटि नै हो।
ए तपाईँहरूको पहिलो धरानमै बसेर पनि अलिक
हजुर पहिलोचोटि नै हो होइन। हजुर धरानमै बसेर पनि खै अब सुन्नु त सुनिरहेको र त त्यो त के अब त्यो उसले भनेको जस्तो त्यो अब चाहेर पनि नचाहेको। ए होइन, ऊ वाइवाई त ऊ पर लानु भएको छ शिव नानाले।
दिदी जाने हो माथि?
म जाँदिनँ होला हौ कि। ए हो, बिरुवा त्यहाँसम्म चाहिँ रोपेर बरु किचनमा सघाइदिन्छु भन्छु म चाहिँ।
बिरुवा रोप्न जाँदा हुन्छ नि नजिक नजिक। ए खानामा है।
हजुर त्यहाँनिर बरु यसो काटकुट गर्नु सघाउनु पर्ला, सकिँदैन होला हिँड्नु जस्तो लाग्छ क्या उकालो।
आज पहिलो श्रमदान होइन र हजुर धरानमै बसेर पनि अब टाइम नमिलेको भनौँ होइन।
हजुर पहिलोचोटि हो हाम्रो चाहिँ। हजुर त्यस्तै नै खै बुझ्यो। अब ठिकै यो श्रमदान सुरु हुँदाखेरि चाहिँ अब घर बनाइँदै थियो, त्यही भएर आफ्नै कामले गर्दाखेरि मन त थियो नि, अनि त्यसै अब भ्याउँदै भ्याएन, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ अब दाजुले गर्नुभयो, त्यस कारणले गर्दाखेरि यसो हामी पनि सहयोगको लागि आएको।
ए आफ्नो काम, आफ्नो काम। हजुर।
अब अहिले हाम्रो छोरी ज्वाइँहरू हुनुहुन्न, अनि यहाँ दाजु मात्रै हुनुहुन्छ, भाउजू चाहिँ पोहोरै बित्नुभयो।
ए
अनि त्यही कारणले गर्दाखेरि उहाँको स्मृतिमा चाहिँ अहिले दाजुले गर्ने इच्छा गर्नुभयो।
हजुर। र आज पहिलोचोटि आउनु भएको छ, यो यहाँ आउन कतिको आवश्यक रहेछ, के लाग्यो?
हजुर आवश्यक त छ नि, त्यही त भन्छु नि त, मनले त यहाँ नै आएर श्रम गर्नु जस्तो हुन्छ त, के गर्नु, टाइम नभ्याएको हो कि होइन।
तपाईँ जस्तो धेरै हुनुहुन्छ नि त है, धरानमै भएर पनि
त्यही हो, हामी घरैमा बसेर भए पनि हामी चाहिँ जे होस् अब यो राम्रै काम गरेको भने हामी त हेर्ने त यही मात्रै हेरिन्छ, कता कता के के गर्दै रहेछन् भनेर होइन।
है काम चाहिँ हेरिराख्नु भएको छ।
घरैमा बसेर भए पनि यहाँको उहरू चाहिँ हामीले सबै बुझिरहेकै हुन्छौँ, हामीले हेरिरहन्छौँ अपडेटमै, के के गर्दै रहेछन् त्यहाँ।
अपडेटमा हुन्छ।
अब नगरपालिकाको त्यो गेट हल्लाकोदेखि लिएर सबै
ए सबै नै तपाईँहरूलाई थाहा चाहिँ छ, सहभागी चाहिँ हुन सक्नु भएको छैन।
हजुर त्यही चाहिँ नभ्याएको भन्नु कि के भएको के भएको। अनि आज चाहिँ अनि यो कामको लागि भनेर गतिविधि त त्यो हेरेर होला खै हाम्रो उसमा पनि त्यही मात्रै पो आउँछन्, अरू त आउँदैन।
धरानको गतिविधि त हेरिराख्नु भएको छ। ए हो
अरूले त यस्तो भयो उस्तो भयो भन्छन्, तर हामी चाहिँ यही मात्रै हेरेर होला, यही धरानको मात्रै। अनि मैले भन्छु ए पहिला आफ्नो गाउँघरको बुझ्नु पऱ्यो नि, पछि विदेशको त हुँदै जान्छ नि होइन, बुझ्दै गइन्छ नि भनेर आफ्नै गाउँघरमा के के हुँदैछ भनेको त्यो त पहिला हेर्नु पऱ्यो भनेर
हो। र यसरी कुरा गरिरहँदा आज पहिलोचोटि पनि भन्नुभयो है, हाम्रो जनप्रतिनिधि मेयर हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँको काम?
हो नि। अनि अब उहाँको काम त धेरै राम्रो छ होइन। यो भनेको योभन्दा अगाडिको पनि धेरै त अब हामीले देख्यौँ भोग्यौँ होइन, कति भोट त कति दिएको दिएको नि, तर अब उहाँहरूले अब नजानेको भनौँ कि होइन, उनीहरूको अब उनीहरूकै तरिकाले गर्नुभयो।
हो।
अब उहाँको राम्रो छ, अनि त्यही भएर हामी घरैमा बसेर भए पनि हामी सपोर्टर चाहिँ हर्क साम्पाङकै हो नि।
र यतिको काम गर्दा पनि बाधा अडचन है, बाधा अडचन आएको
र त त्यही हुँदा त हो, त्यो हुँदा चाहिँ हामीलाई पनि अलिक दुःख नै लाग्छ। सरकारले नबुझेको हो कि अस्ति अब उहाँको अफिसमै गएर औँला ठडाइ ठडाइ गर्दा पनि उहाँको के कारवाही छैनन्।
हो।
अस्ति त्यत्रो ऊ के अरे नगरपालिकामा भत्कायो हल्लायो बाँदरै जस्तो भएर होइन, र पनि उनीहरूलाई कारवाही हुँदैन। साधारणहरू गएर चाहिँ अब प्रहरी कार्यालयमा होइन उनीहरूले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ ठ्याक ठ्याक लगेर जानुभयो त। अब खै सरकार उस्तो हो कि हामी उस्तो हो कि यही बुझ्नु सकिएन कि।
नेपालको कानुन
दैवले जानु पनि भन्थ्यो उहिलेको बुढापाकाले, हो रहेछ नि।
त्यत्तिकै उखान बनाएको होइन रहेछ है।
त्यही हो। त्यही कारणले गर्दाखेरि हामी त जसले काम गर्छ उसैको त हामी पार्टी सार्टी होइन होइन।
र
अब पार्टीले नै राम्रो काम गर्छ भने हामी उहाँहरूलाई पनि सहयोग गर्छौँ नि, होइन त?
हजुर हो, जसले राम्रो काम गर्नुहुन्छ उसलाई पछ्याउने हो, सहयोग गर्ने हो।
पार्टी सार्टी हेर्ने होइन, अब काम हेर्ने हो, त्यही हो।
हो नि।
र पार्टीको पनि धरानकै विकास गर्छु भनेर आउनुभएको हो होइन, स्वतन्त्र पनि। तर एउटाले राम्रो काम गर्दा अर्कोले सपोर्ट गर्नुपर्ने हो होइन, तर यहाँ चाहिँ अपोजिट देखिन्छ कि होइन, कसरी खुट्टा तान्ने
त त्यही त बुझिँदैन। त्यही त जति राम्रो काम गर्यो उसैको हुन्छ होइन।
हो। हो
अब बोल्यो ऊ लगेर जान्छन्, कति कति दिनहरू बसेर आयो भन्छन् भाइ बहिनीहरू होइन।
हो, उहाँहरूको
हो नि।
त्यहाँ त त्यस्तै छ हो नि।
कुरा सुन्दा होइन दुःख लाग्छ। जसले विकास गर्छु काम गर्छु भनेर अगाडि बढ्नुहुन्छ उहाँलाई चाहिँ अब केही कारण देखाएर पक्डिने
अनि त्यो त अब उहाँले जति कारण देखाए तापनि जनताले त बुझेको छ नि होइन।
हो।
उहिलेको जस्तो लाटो जनता छैनन् नि अब त।
हो
अब उनीहरूले जति जे भने पनि घरमै बसेर भए पनि हामीले त बुझिरहेको छौँ नि, उहाँ यस्तो गरेछ यस्तो यिनीहरूले यस्तो गल्ती गर्दैछ भनेर त हामीलाई पनि थाहा छ होइन। तर अब बोलेर साध्य छैन, अब देखाउनु पर्ने बेलामा देखाउनु पर्छ होइन त, समय आउँछ त्यो त होइन।
हो भनेर हो, समय आउँदाखेरि होइन,
त्यतिखेर चाहिँ अब जनताले देखाउँछन् नि। म त्यस्तै नै लाग्छ, किनभने सबैजना बोलेर गरेर त्यो गर्ने देखाउनु भन्दा होइन, नदेखाइकन हामीले भोलि पर्सि उनीहरूलाई देखाइदिन्छौँ त होइन, समय आएको बेलामा।
समय हो, समय आएको बेला
अन्त म त त्यस्तै लाग्छ कि।
हो। र मेयर हर्क साम्पाङलाई चाहिँ अब अझ अहिले अब काम राम्रो लाग्छ र म आएँ भन्नुभयो, अझ कसरी अगाडि बढेँ होइन, अब केही वर्ष बाँकी छ, हेर्दा हेर्दै होइन 2 साढे 2 वर्ष त बितिसक्यो।
बितिसक्यो।
अब के कति काम गर्नुभयो भनेर हामी सबैलाई थाहा छ र अब पनि कसरी अझै अगाडि बढे होइन।
अनि मलाई चाहिँ यस्तो लाग्छ, अब अरू अरू धेरैले चाहिँ भन्छन् अब माथि माथि पठाऊँ होइन साम्पाङलाई अर्को नेक्स्टमा।
हजुर हो
म त जहाँसम्म लाग्छ अर्को पालि फेरि यहाँ नै जिताएर राख्नुपर्छ होला हौ।
ए
5 वर्षले त अब उहाँले अब बुझ्दैछन् गर्दैछन्, 10 वर्ष जाँदा झन् राम्रो बनाइदिएला कि हाम्रो धरान भन्ने चाहिँ आशा छ मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हो हो,
हुनसक्छ।
होइन अर्को पालि पनि उहाँलाई नै जिताएर यसो धरानै बनाउनु लगाउँ कि जस्तो लाग्छ। अथवा हेरौँ समयले के के भन्छन् के के गर्छन् होइन लास्टमा गएर।
उहाँले देखाएको बाटो भर्खरै पछ्याउँदै मात्र हुनुहुन्छ होइन।
भर्खर मात्रै हुँदैछ होइन, अनि त्यही कारणले
अब 5 वर्ष अझ थप्यो भने त त्यो बाटोमा हिँड्ने बानी बस्छ।
बानी हुन्छ मान्छेहरूलाई। म त त्यस्तो लाग्छ है, अझै उहाँले धेरै नै गर्नु चाहिँ बाँकी नै छ जस्तो लाग्छ, गर्दै हुनुहुन्छ र पनि होइन धेरै नै गर्नु बाँकी छ जस्तो लाग्छ।
हो
त्यस कारणले गर्दा अर्को 5 वर्षमा फेरि उहाँलाई चाहिँ यतै राखौँ कि जस्तो लाग्छ मेरो मनमा चाहिँ। अब अरूहरूले चाहिँ कस्तो कस्तो सोचेका छन् होइन।
हो
त्यसो गर्नुभयो भने चाहिँ 10 वर्षमा त धेरै नै बनाइदिनु हुन्छ होला, मान्छेहरूलाई नै बानी हुन्छ होइन।
धरान धेरै डेभलप होला होइन?
अब हामी त्यही बाटोमा हिँड्दा हिँड्दा हामीलाई पनि त्यस्तै गर्नु मन लाग्लान् जस्तो लाग्छ मलाई चाहिँ क्या।
हो, नसा हुन्छ नि त होइन, जे कुराको पनि नसा हुन्छ।
5
अहिले श्रमदान यहाँ जति पनि आइराख्नु भएको छ उहाँहरूलाई नसा नै भइसकेको छ धेरैजनालाई। अब बिरामी हुनुहुन्छ र पनि आउनु भएको छ।
हो र पनि आउँछन्, त्यत्र बुढा बुढा छन्। हामी पनि भन्यो नि युट्युबमा हेर्छौँ नि कति कति वर्ष पुगेको, 80 वर्ष पुगेको
हो।
हो,
भन्नुहुन्छ, उहाँहरू आइराख्नु भएको छ होइन।
अँ।
उहाँहरूलाई आवश्यक त होइन नि त होइन। अब भनेको नाता नातिनी छोराछोरी हुनुहुन्छ उहाँको पालो दिने, तर पनि उहाँहरूलाई चित्त बुझ्दैन अरे के, आए नआई नगरी भनेर कुरा राख्नुहुन्छ।
त्यही त नि, गर्नु सके नसके पनि होइन उहाँहरू मात्रै उपस्थितिमा पनि भनेर भन्नुहुन्छ नि, भन्नु त होइन।
हो
काम गर्नु नसके पनि आएर यसो हेरिदिँदा हिँडिदिँदाखेरि पनि अब हामीलाई होइन हाम्रो प्रोत्साहन हुन्छ भन्नुहुन्छ नि त। तर हामीले चाहिँ खै अब आउने चाहिँ कोसिस गरेको के भएको, अब खै आज चाहिएको छ हेरौँ अब पछि पछि के हुन्छ।
र हो, अब आफ्नो काम हो पहिलो कुरा होइन, घरलाई पहिले राम्रो बनाएर अनि धरानलाई होइन त्यसपछि मात्र हो नि त स्टेप स्टेप।
हजुर त्यही त हजुर हो नि हजुर।
र समय दिनुभयो र यहाँ पनि आउनु भएको छ। अब किचनमा भन्दै हुनुहुन्छ, अहिले किचनमा
हजुर म चाहिँ आज किचनै सघाउँछु भन्छ, मेरो यहाँ हाम्रो गाउँदेखि आएकोहरू चाहिँ गएको छन् उकाला, त्यही
ए ए
हो बिरुवा रोप्छु भनेर होइन
हो।
बिरुवा बोकेर जाँदै हुनुहुन्थ्यो?
जानुभएको छ।
सबैजना जानुभएको छ, मेरो दाजु पनि त्यतै जानुभएछन्।
अँ।
अनि कहाँ गएको खै डाँडामा त कोही पनि छैन बिचरा। अघि हर्क साम्पाङ हाम्रो मेयर साहबले त भन्नुभयो नि त, हाम्रो आजको मेन चाहिँ माथि होइन यसरी खनेर त्यो पाइप उ गर्नुपर्ने भनेर, त्यस कारण थोर थोरै होला।
हजुर, पाइप गाड्ने।
अनि दाजुले त खै त बिरुवा रोप्नु थियो यतातिर रोप्नु कोही बिरुवा यहाँ डाँडामा चढ्दैनन्, सबै गयो त खोला खोला भन्नु हुँदै थियो कि होइन।
ए
आजको मेन कुरा चाहिँ काम चाहिँ त्यो रहेछ, तर जे होस् यहाँ पनि रोप्छ होला होइन यता त।
हजुर, यहाँ बिरुवा रोप्ने थोरै हुनुहुन्छ तर सक्नुहुन्छ थोरैले पनि।
अँ
र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि मनको कुरा होइन।
अब खानामा हजुर, खानामा के के छ अहिले हामी फेरि जोडिनेछौँ है, के के पाक्दैछ श्रमदाताहरूको लागि भनेर।
त्यहाँ आउँछौँ, तपाईँसँग जोड्छौँ।
र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
र अहिले तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ अहिले हामी यहाँ?
सबै अब हेरिराख्नेहरूलाई पनि अब तपाईँहरूको पनि म जस्तो होइन मन त होला होइन, आफ्नो मन भएर पनि यहाँ अब आउनु सक्नु भएको छैन होला।
हो।
अब सकेको बेलामा, टाइम भएको बेलामा आउनुहोस्, सहयोग गर्नुहोस् होइन। अब भर्सके त उहाँहरूको पनि इच्छा त होला नि, त्यही हो काम घरमा आफ्नो होइन घर परिवार हेर्नु पऱ्यो, गर्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि फुर्सदको समयमा चाहिँ आएर यसो श्रम यतानिर आएर पनि श्रम संस्कृति हामी चाहिँ आज हामी त्यता होला भनेर सोचेको थियौँ कि आजसम्म स्टिल हामी त्यहाँसम्म गएको छैनौँ।
ए श्रम संस्कृति पार्क।
केही कहाँ गएको छैन, त्यहाँ जाउँ भन्यो शिव नानाले हिजो लु अझै गाडी रिजर्भ गरेर जानु तपाईँहरू भन्दै कराउनु हुँदै थियो होइन। हामीले अब नभ्याएको भनौँ कि अब हामीले चाहिँ त्यहाँ होला आज भनेर सोचेको थियौँ होइन। तर ठिकै छ, यता भएन हामी अब त्यहाँनिर चाहिँ जानुपर्छ।
ए हजुर।
हामी अहिलेसम्म त्यहाँसम्म गएको छैन।
अब टाइम निकालेर
उहिले हामी त्यही बाटो हिँडेकै हो साँगुरी
ए
तपाईँ पनि
त्यो।
साँगुरी,
हिँड्नुभएको?
हजुर म धनकुटा पढेँ,
साँगुरी गढी। हजुर
ए
अनि धनकुटा जाँदाखेरि त उहिले त गाडी थिएन, त्यही बाटो साँगुरीको उकालो चढ झर त्यही गरेको हो भए त त्यही बाटो पो रहेछ।
हो।
हामीलाई त के थाहा, म त अर्कै ठाउँ होला भनेको, अनि अस्ति पो राम्रो हेर्दा त त्यही हामी हिँडेकै बाटो पो रहेछ।
ओहो, अहिले अब तपाईँहरूले नचिन्ने भइसक्यो है त्यो ठाउँ।
अनि हो नि, अब त्यस्तो भइसक्यो। अब युट्युबमा हेर्दाखेरि अब त्यहाँ खुद हामी मान्छे चाहिँ गएको छैनौँ, अब भोलि पर्सि जानुपर्छ होइन।
ल सकेसम्म चाँडोभन्दा चाँडो जानु होला होइन।
अनि त्यो भन्नुहुँदै थियो शिवले पनि आज जानु गाडी रिजर्भ गरेर भनेर अस्ति भन्नुहुँदै थियो। अब जानुपर्छ हो नि, देखिन्छ नि होइन कस्तो बनिरहेछ, मान्छे कति आइरहेछ, भिजिटरहरू होइन, त्यो पनि देखिरहेको छौँ देख्नु चाहिँ।
कस्तो बन्यो अब प्रत्यक्ष पनि हेर्नु होइन। हो हो।
तर त्यही हो, अब घरको कामले भनौँ कि के हो, त्यसले चाहिँ अलिक जानु पाएको छैन।
आफ्नै।
ल जाँदा जाँदै म्यामको नाम पनि भनिदिनु न है।
हजुर, मेरो नाम इन्द्ररानी सुब्बा हो।
ए इन्द्ररानी सुब्बा हुनुहुन्छ।
म पनि नारायण पथमा बस्छु। अब मेरो बाबाहरू त चिन्नु कतिले चिन्छन् कतिले चिन्दैनन्। उहिले नै मेरो बाबु चाहिँ खासमा गोर्खा मेजर हो होइन, तर उहाँको निकनेम चाहिँ कान्छा क्याप्टेन भन्दा चाहिँ सबैले
ए हजुर।
ए
चिन्नुहुन्छ।
ए उहाँको तपाईँ कुन
नारायण चोक।
छोरी।
छोरी?
म कान्छी छोरी हो।
कान्छी छोरी। ल हस्, धन्यवाद।
हजुर हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद। अहिले फेरि हामी त्यता आउँछौँ।
ए हुन्छ हुन्छ।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ दाता हुनुहुन्छ, उहाँको भाउजूको पुण्यतिथिमा आज उहाँहरूले सहयोग गरिराख्नु भएको छ भने यहाँ पुनम कला दिदीहरू अहिले यहाँ तयारी हुँदै हुनुहुन्छ श्रमदाताहरूको लागि खाना कसरी पाक्छ त भनेर यहाँ म देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यति ठुल्ठुलो भाँडा है, पानी पनि छ है, यति ठुल्ठुलो
जानु होला दिदी, कम छ होला ढुङ्गा ढुङ्गा ऊ त्यो गाह्रो लगाएकोबाट ए नाङ्नु हुन्छ होला।
भाँडाहरू चाहिँ यहाँ तयार हुँदैछ। ल यस्तो छ। र दर्शक महानुभाव यो नमस्कार पुनम दिदी,
सबै धुँदै हुनुहुँदो रहेछ खाना पकाउनुको लागि है दिदी, सफा गर्दै हुनुहुँदो रहेछ।
भाँडा धुनुभएको कि भाँडाले तपाईँलाई धुनुभएको?
कराई ठुलो कराईलाई।
ल यता पनि आफूभन्दा
कराई कत्रो है।
सकिन सके लगा।
ठुलो भाँडा होइन, यता पुनम कला दिदीको आफूभन्दा ठुलो कराई
अब पकाउनु पर्यो खाना भोलिको लागि, खाना तयारीको लागि।
अहिले तयार गर्दै हुनुहुन्छ। अहिले के के पाक्छ भनेर म अर्को भिडियोमा देखाउने छु। र दर्शक महानुभाव, आज कतिजनाको खाना भनेर अहिले जानकारी दिनेछु।
खाना त उता पकाउने होला होइन?
यति नै जानकारी दिएँ अहिलेलाई भने, हेर्दै गर्नुहोला। हस् त, नमस्ते।